एक देशमा पहाडी लेकहरूको काखमा एउटा सानो गाउँ थियो। त्यो गाउँको जमिन ढुङ्गै ढुङ्गाले भरिएको थियो। भिरालो जमिन, चिसो सिरेटो र कुहिरोले सधैँ ढाकिरहने यो गाउँ जति सुन्दर देखिन्थ्यो, त्यति नै यहाँको जीवन कष्टकर थियो। मानिसहरूले पहाडका काङ्लाहरू खारेर बनाएका ससाना गराहरूमा मकै र कोदो फलाउँथे। गाउँको सिरानमा घना जङ्गल थियो, जसलाई गाउँलेहरू कालो वन भन्थे। कालो वन यति घना थियो कि दिउँसै पनि सूर्यको किरण भुइँमा ठोकेर आइपुग्नलाई मुस्किल पर्थ्यो। त्यहाँका रूखहरू आकाश छुने गरी अग्ला थिए र तिनका जराहरू जमिनमा यसरी फैलिएका थिए मानौ वर्षौंदेखि कुनै गोप्य कथा लुकाइरहेका छन्।
त्यही गाउँको ठिक बीचमा अरू ससाना झुपडीहरूलाई गिज्याउने गरी एउटा विशाल हवेली ठडिएको थियो। इँटा र सिमेन्टले बनेको, रङ्गीचङ्गी बुट्टाहरू कुदिएको र फराकिलो आँगन भएको त्यो घर धनी साहुको थियो। गाउँलेहरू उनलाई धने साहु भनेर चिन्थे, तर उनको असली नाम दान बहादुर थियो। नाममा दान भए पनि स्वभावमा उनी कति पनि दानी थिएनन्। गाउँका आधाभन्दा बढी मानिसहरू उनको ऋणी थिए। कसैले बिउ किन्न ऋण लिएका थिए त कसैले जाडोमा ओढ्ने सिरक किन्न। साहुको बही खातामा नलेखिएको कुनै घर थिएन। उनको आँगनमा सधैँ मानिसहरूको भिड लाग्थ्यो, तर त्यो भिड खुसीले होइन, साहुको डर र धम्कीले जम्मा भएको हुन्थ्यो। अर्कोतर्फ गाउँको सिरानमा रहेको कालो वनको आफ्नै शासक थियो। त्यो कुनै मानिस वा राजा थिएन, त्यो थियो पाखुरे। पाखुरे एउटा बाँदर थियो, तर सामान्य बाँदर होइन। उसको जिउ अरू बाँदरभन्दा झन्डै दोब्बर ठूलो थियो। उसका पाखुराहरू कसिरा र फलाम जस्तै बलिया थिए। त्यसैले गाउँलेहरूले उसको नाम पाखुरे राखेका थिए। उसको छातीमा चाँदी जस्तै टल्किने रौँहरूको गुच्छा थियो र अनुहारमा एउटा गहिरो खत थियो, जुन सायद कुनै चितुवासँगको लडाईँको चिनारी थियो। पाखुरेको आँखामा एक किसिमको गहिराई थियो, मानौँ उसले संसारको रीत र मानिसको नियत दुवै बुझेको छ। पाखुरे कालो वनको रक्षक थियो। जब हिउँदको समयमा गाउँलेहरू दाउरा घाँस लिन जङ्गल पस्थे, उनीहरू पाखुरेको अनुमति बिना एउटा सुकेको हाँगा पनि डराउँथे। तर पाखुरे कहिले बिना कारण मानिसमाथि जाइ लाग्दैनथ्यो। बरु कतिपय पटक घाँस काट्दा काट्दै भिरबाट लड्न लागेका गाउँलेलाई उसले रुखको हाँगा तेर्साएर बचाएको किस्साहरू पँधेरामा सुनिन्थे। गाउँलेहरू भन्थे, पाखुरे जनावर होइन, ऊ त वनको पाले हो। उसले मान्छेको बोली नबुझे पनि भाव बुझ्छ।
एक साँझ जाडोको सिरेटो चलिरहेको थियो। धनी साहु आफ्नो हवेलीको माथिल्लो तलामा न्यानो आगो तापेर बसिरहेका थिए। उनको अगाडि गाउँका केही टाठाबाठा र उनका सहयोगीहरू लट्टे र भन्टे बसेका थिए। साहुले हुक्काको नली तान्दै धुवाको मुस्लो छोडेर भने, "ए लट्टे, त्यो कालो वनको बीचमा भएका सालका रूखहरू देख्छस्? सहरमा तिनको दाम सुनभन्दा महँगो छ रे। हामीले अहिलेसम्म गाउँलेलाई दाउरा बेचेर केही कमाएनौँ। अब ठूलो खेल खेल्नुपर्छ। लट्टेले हात मार्दै भन्यो, "साहुबा, कुरा त ठिक हो, तर ती रूखहरू काट्न सकियो भने त हामी रातारात करोडपति हुन्छौँ। तर त्यहाँ त्यो पाखुरेको डर छ। त्यसले आफ्नो इलाकामा बन्चरो चलाउनै दिँदैन। "पाखुरे?" साहुले खिसिक्क हाँस्दै भने, "एउटा बाँदरसँग डराउने? म धने साहु हुँ। मैले गाउँका मान्छेलाई त औँलामा नचाएको छु भने त्यो जङ्गली जनावर मेरो अगाडि के हो र? मसँग धन छ र धनले मान्छे मात्र होइन, जङ्गल पनि किन्न सकिन्छ। साहुको योजना डरलाग्दो थियो। उनी कालो वनको बीच भागको जमिन कब्जा गरेर त्यहाँका पुराना र महँगा रूखहरू काट्न चाहन्थे। साथै उनले सहरका केही सर्कस चलाउने व्यापारीहरूसँग कुरा गरिसकेका थिए। ती व्यापारीहरूले पाखुरे जस्तो विशाल र अनौठो बाँदरको लागि मोटो रकम दिने कबुल गरेका थिए। साहुको लागि यो एक पन्थ दुई काज थियो। जङ्गलको काठ पनि पाइने र बाटोको तगारो बनेको पाखुरेलाई बेचेर पैसा पनि कमाइने। भोलिपल्ट बिहानै साहुको आदेशमा गाउँका युवाहरू र बाहिरबाट ल्याएका सिकर्मीहरू बन्चरो र आरा लिएर कालो वनतिर लागे। गाउँलेहरूले आपसमा कानेखुसी गरे। "हेर्नुस् काका, साहुले राम्रो गरेनन्। कालो वन भनेको हाम्रो सास हो। त्यहाँका रूख काटियो भने पहिरो जान्छ, मुहान सुक्छ। एकजना बुढापाकाले चिन्ता व्यक्त गरे। "चुप लाग बुढा, साहुको कानमा पर्यो भने तिम्रो घरबारै लिलाम गरिदिन्छन्, अर्काले सम्झाए। जङ्गलमा बन्चरोको च्वाक च्वाक आवाज गुन्जिन थाल्यो। पहिलो दिन साहुका मानिसहरूले जङ्गलको छेउछाउका साना रूखहरू ढाले। चराचुरुङ्गीहरू कोलाहल मचाउँदै उडे। जङ्गलको शान्ति भङ्ग भयो।
पाखुरे, जो जंगलको सबैभन्दा अग्लो सलोको रुखमा बसेर गाउँतिर हेर्दै थियो, उसले यो हलचल महसुस गर्यो। उसका कान ठाडा भए। उसले आफ्ना समूहका अन्य बाँदरहरूलाई विशेष आवाज निकालेर सतर्क गरायो। ख्याक ख्याक! यो खतराको संकेत थियो। साहुका मानिसहरू जब जंगलको भित्री भागमा पसे, जहाँ सयौं वर्ष पुराना रुखहरू थिए, अचानक माथिबाट ढुङ्गा र सुकेका हाँगाहरूको वर्षा हुन थाल्यो। आम्मै, यो के हो? सिकारीहरू डराए। उनीहरूले माथि हेर्दा देखे, रुखका हाँगाहरूमा सयौं बाँदरहरू बसेका थिए र सबैभन्दा अगाडि एउटा विशाल चट्टान जस्तो देखिने हाँगामा पाखुरे बसेको थियो। उसले आफ्नो बलियो हातले एउटा ठूलो हाँगा भाँचियो र तल फ्याँकियो। त्यो हाँगा आएर ठिक्क सिकर्मीहरूको अगाडि बजारियो। धुलै धुलो उड्यो। लट्टेले करायो, "भाग, भाग, पाखुरे रिसायो!" कामदारहरू ज्यान जोगाएर भागे। उनीहरूले आफ्नो बन्चरो र आराहरू त्यहीँ छोडे। पाखुरेले ठूलो गर्जन गर्यो, जसले सिङ्गो उपत्यका थर्कायो। त्यो गर्जन साहुको हवेलीको सिसाको झ्यालसम्म पुगेर ठोकियो।
साहु रिसले आगो भए। ती नामर्दहरू एउटा बाँदरले तर्साउँदैमा भागेर आए। अब म हेर्छु त्यो पाखुरे कति दिन बाँच्छ। साहुले अब कूटनीति र बल दुवै प्रयोग गर्ने निधो गरे। उनले सहरबाट बन्दुकधारी सिकारीहरू बोलाए। गाउँलेहरूलाई जंगल जान पूर्ण रूपमा निषेध गरियो। "जंगल अब मेरो निजी सम्पत्ति हो," साहुले उर्दी जारी गरे। गाउँमा हाहाकार मचियो। गाउँलेहरूको गाईबस्तु चराउने ठाउँ बन्द भयो। दाउराको अभावले चुलो बल्न मुस्किल भयो। तर साहुलाई यसको कुनै प्रभाव थिएन। उनी पाखुरेलाई मार्न वा जिउँदै समात्न तल्लीन थिए। अर्को हप्ता सिकारीहरूको टोली जंगल पस्यो। यसपटक उनीहरू चनाखो थिए। उनीहरूले ठाउँ ठाउँमा पासो थापे, फलफूलमा लट्याउने औषधि मिसाएर राखे। तर पाखुरे चतुर थियो। उसले मानिसहरूको चाल बुझिसकेको थियो। उसले आफ्ना साथीहरूलाई भुइँमा झर्न दिएन। उसले रुखको माथि माथिबाटै यात्रा गर्ने आदेश दियो। साहुका सिकारीहरूले राखेका खानेकुराहरू कसैले छोएनन्। उल्टै रातिको समयमा बाँदरहरूले सिकारीहरूको तम्बुमाथि सडेका फलफूल र मौरीको गोला खसालिदिए। सिकारीहरू मौरीको टोकाइले सुन्निएर रन्थनिँदै गाउँ फर्किए। यो खबर सुनेर साहुको धैर्यको बाँध टुट्यो। "अब म आफै जान्छु," उनी गर्जिए। "त्यो बाँदर मेरो बुद्धि र बन्दुकको अगाडि टिक्न सक्दैन।" साहुले आफ्नो पुरानो तर शक्तिशाली दुईनाले बन्दुक निकाले। उनले लट्टे, भन्टे र पाँचजना बलिया मानिसहरूको टोली बनाए। साथमा ठूलो फलामे खोर र जाल पनि बोके। "आज कि त म फर्किन्छु कि त्यो पाखुरे," साहुले कसम खाए।
दिन एकदमै चिसो थियो। आकाशमा कालो बादल लागेको थियो। कालो वन अझ बढी रहस्यमय र डरलाग्दो देखिन्थ्यो। साहु र उनको टोली जंगलको भित्री भागमा पसे। उनीहरू पाखुरे बस्ने मुख्य ठाउँ, जसलाई बाँदर लड्ने भिर भनिन्थ्यो, त्यतातिर लागे। बाटो अप्ठ्यारो थियो। साहुको मोटो जिउलाई उकालो चढ्न सकस भइरहेको थियो। पसिनाले उनको महँगो कोट भिजिसकेको थियो। सास फुल्दै उनले भने, "त्यो पाखुरे यहीँ कतै हुनुपर्छ। होसियार रहनु।" जंगल एकदमै शान्त थियो। त्यो शान्ति तुफान आउनु अघिको सन्नाटा जस्तै थियो। अचानक एउटा हाँगा भाँचिएको आवाज आयो। "त्यहाँ, त्यहाँ छ!" भन्टेले करायो। रूखहरूको बीचबाट पाखुरेको छाया देखियो। ऊ आज भागिरहेको थिएन। ऊ एउटा अग्लो ढुङ्गामा बसेर साहुको टोलीलाई हेरिरहेको थियो। उसको हेराइमा डर होइन, चुनौती थियो। साहुले बन्दुक सोझाए। "आज त मेरो हातबाट उम्किन सक्दैनस्," उनले दाँत किटे। साहुले ड्याम्म गोली पड्काए। गोली पाखुरे बसेको ढुङ्गामा ठोकिएर आगोको झिल्का निकाल्यो। पाखुरे निमेषभरमै त्यहाँबाट अलप भयो। "खेद, त्यसलाई खेद!" साहु कराए। साहुको टोली पाखुरेको पछि लाग्यो। पाखुरे जानाजान उनीहरूलाई जंगलको अझ दुर्गम र अगम्य बाटोतर्फ डोर्याउँदै थियो। ऊ कहिले देखा पर्थ्यो, कहिले लुक्थ्यो। साहु रिस र जोशको उन्मादमा अगाडि बढिरहे। उनीहरू बाँदर लड्ने भिरको टुप्पामा पुगे। यो भिर गाउँकै सबैभन्दा खतरनाक ठाउँ थियो। तल हेर्दा कहाली लाग्ने गहिरो खोँच थियो, जहाँ अन्धकार बाहेक केही देखिँदैनथ्यो। बाटो साँघुरो र चिप्लो थियो। भिरको टुप्पामा पुगेपछि साहुले देखे, पाखुरे एउटा सानो थुम्कोमा एक्लै उभिएको छ। अब भाग्ने ठाउँ थिएन। पछाडि भिर, अगाडि साहुको बन्दुक। साहु खुसीले गदगद भए। "अब कहाँ जान्छस्? तेरो खेल खत्तम भयो," उनले आफ्ना मानिसहरूलाई भने। "तिमीहरू पछाडि बस, यसलाई म आफै मार्छु। यसको छाला मेरो बैठक कोठाको शोभा बन्नेछ।" साहु बिस्तारै अगाडि बढे। पाखुरे हल्लिएन। ऊ स्थिर भएर साहुको आँखामा हेरिरह्यो। साहुलाई त्यो हेराइले एकछिन झस्कायो। त्यो जनावरको आँखामा मृत्युको डर थिएन, बरु एक किसिमको दयाभाव थियो। साहुले पुनः बन्दुक ताके।
ठिक त्यही बेला पाखुरेले आकाशतिर हेरेर एउटा अनौठो आवाज निकाल्यो, हुँ गरेर।
एक्कासी भिरको माथिल्लो भागबाट ससाना ढुङ्गाहरू खस्न थाले। साहुले माथि हेर्न नपाउँदै उनले टेकेको जमिन हल्लियो। पाखुरेले अघिल्लो रात नै त्यो ठाउँको माटो खुकुलो बनाएको थियो वा सायद प्रकृतिको संयोग थियो। साहु उभिएको चट्टानको टुक्रा भाँचियो। "बचाओ, बचाओ!" साहु चिच्याए। उनको बन्दुक हातबाट छुट्यो र तल खोजमा खस्यो। साहु पनि लड्दै तल खसे। तर भाग्यवश वा दुर्भाग्यवश उनी केही मिटर तल रहेको एउटा बलेसी जस्तो निस्केको रुखको जरामा अड्किए। उनका सहयोगीहरू माथिबाट चिच्याए, "साहुबा, साहुबा!" तर कोही पनि तल ओर्लिने आँट गर्न सकेनन्। त्यो ठाउँ यति अप्ठ्यारो थियो कि डोरी बिना त्यहाँ जानु भनेको सिधै मृत्युलाई निम्को दिनु थियो र उनीहरूसँग लामो डोरी थिएन। साहु अब मृत्यु र जीवनको दोसाँधमा थिए। तल अथाह गहिराई, माथि जान नसकिने चिप्लो चट्टान। उनको जिउ थरथर कापिरहेको थियो। चिसो हावाले उनको हाडसम्म मुटु कमाइरहेको थियो। उनले माथि हेरे। उनका सहयोगीहरू लाचार भएर हेरिरहेका थिए। त्यही बेला साहुले आफ्नो टाउको माथि एउटा छाया देखे। त्यो पाखुरे थियो। पाखुरे भिरको छेउमा आएर तल झुन्डिरहेका साहुलाई हेरिरहेको थियो। साहुको मुटु बन्द होला जस्तो भयो। अब यसले मलाई मार्छ, यसले ढुङ्गा खसाल्छ वा मलाई धकेल्छ, साहुले सोचे। उनले आँखा चिम्लिए। उनको जीवनभरको पाप, लोभ र अत्याचार उनका आँखा अगाडि नाच्न थाले। उनलाई लाग्यो उनको अन्त्य यहीँ हो। "मलाई नमार, मलाई माफ गर्दे," साहुले अचेत मनले बरबराए। उनले एउटा जनावरसँग माफी माग्नु पर्ला भनेर कहिल्यै सोचेका थिएनन्। पाखुरेले साहुलाई हेर्यो। त्यो मानिस जो केही छिन अघिसम्म उसलाई मार्न तम्सिएको थियो, अहिले एउटा सुकेको पत्थर जस्तै निरीह भएर हल्लिरहेको थियो। पाखुरेले चाहेको भए एउटा सानो ढुङ्गा खसालेर साहुको कथा समाप्त पार्न सक्थ्यो, अथवा ऊ त्यतिकै फर्केर जान सक्थ्यो र चिसोले कठ्याङ्ग्रिएर साहु आफै खस्ने थिए। तर पाखुरे कालो वनको रक्षक थियो, हत्यारा थिएन। ऊ बलियो थियो, तर उसको बल अरूलाई थिचोमिचो गर्नको लागि होइन, रक्षा गर्नको लागि थियो। पाखुरेले आफ्नो लामो र बलियो पुच्छर नजिकैको एउटा बलियो रुखको फेदमा लपेट्यो अनि उसले आफ्नो एउटा हात बिस्तारै तल साहुतिर बढायो। साहुले माथितिर हेरे। उनले विश्वास गर्न सकेनन्। त्यो जंगली जनावरले उनलाई बचाउन हात बढाइरहेको थियो। पाखुरेले गुर्र गुर्र गर्दै इसारा गर्यो, हात दे भन्न खोजे जस्तै। साहुले काँप्दै गरेको आफ्नो हात माथि बढाए। पाखुरेको पन्जाले साहुको नाडी च्वाप्प समात्यो। त्यो पन्जा फलामको साङ्लो भन्दा बलियो थियो। पाखुरेले एकै झट्कामा साहुको भारी शरीरलाई माथि तान्यो। साहु हावामा कावा खाँदै सुरक्षित जमिनमा पछाडिए। उनी लामा लामा सास फेर्दै थिए। उनका सहयोगीहरू दौडेर आए, तर पाखुरे त्यहाँ उभिरह्यो। साहु जमिनमा थचक्क बसेका थिए। उनले टाउको उठाएर पाखुरेलाई हेरे। यो पटक साहुको आँखामा घमण्ड थिएन, केवल कृतज्ञता र आश्चर्य थियो। पाखुरे साहुको नजिक आयो। लट्टे र भन्टे डराएर पछि हटे। पाखुरे साहुको अनुहारको एकदमै नजिक आयो। उसले साहुको आँखामा हेर्यो अनि बिस्तारै आफ्नो दाँत देखाएर एकपटक ख्याक्क गर्यो। त्यो धम्की थिएन, त्यो एउटा सन्देश थियो। यो वन मेरो हो र म यहाँ हुँदासम्म तिम्रो धनले यहाँ केही गर्न सक्दैनन्।
त्यसपछि पाखुरे शान्तसँग फर्कियो र जंगलको बाक्लो हुस्सुमा भिलायो। उसका पछि पछि अरू बाँदरहरू पनि हराए। साहुलाई उनका सहयोगीहरूले सहारा दिएर गाउँ ल्याए। त्यो रात साहुलाई उच्च ज्वरो आयो। उनी धेरै दिनसम्म बिस्ताराबाट उठ्न सकेनन्। गाउँलेहरूले सोचे, साहुलाई वनको हावा लाग्यो, अब बाँच्दैनन्। तर हप्ता दिनपछि साहु घर बाहिर निस्किए। उनी पहिले भन्दा दुब्लाएका थिए, तर उनको अनुहारमा अनौठो शान्ति थियो। सबैभन्दा पहिले उनले आफ्ना कामदारहरूलाई बोलाए। "जंगलमा छोडिएका ती सबै बन्चरो र आराहरू फिर्ता ल्याऊ, तर रुख काट्न होइन, जलाउनका लागि," साहुले आदेश दिए। "अनि त्यो सर्कसको मान्छे?" लट्टेले सोध्यो। "उसलाई भनिदे, अब यो गाउँमा जनावर किन्ने कुरा लिएर आयो भने म आफै उसलाई खोरमा थुनिदिन्छु।" साहुको यो रूप देखेर गाउँलेहरू छक्क परे। साहुले बिस्तारै गाउँलेहरूको ऋणको ब्याज मिनाहा गर्न थाले। उनले कालो वनको सिमानामा एउटा ठूलो चौतारी बनाउन लगाए, जहाँ बटुवाहरूले थकाइ मार्न सकुन्। उनले कहिल्यै पनि आफूलाई पाखुरेले बचाएको कुरा सिधै कसैलाई भनेनन्। तर जब जब कोही जंगलमा हतियार लिएर जान खोज्थ्यो, साहुले रोक्थे। "जंगलसँग निहुन खोज," साहु भन्ने गर्थे।
त्यहाँ धनभन्दा ठूलो शक्ति छ। गाउँलेहरूले देख्थे, साहु कहिलेकाहीँ साँझपख एक्लै त्यो नयाँ बनाएको चौतारीमा गएर बस्थे र घण्टौंसम्म जंगलतिर हेरेर टोलाउँथे। सायद उनी त्यो चाँदी रंगको छाती भएको विशाल बाँदरलाई खोजिरहेका हुन्थे। समय बित्दै गयो। साहु बुढा भए, पाखुरे पनि बुढो भयो होला। तर पाखुरेलाई त्यसपछि गाउँको छेउछाउ कमै देखियो। ऊ जंगलको अझ भित्री र अगम्य भागमा सरेको थियो, तर गाउँलेहरूलाई थाहा थियो, ऊ अझै त्यहाँ छ। अहिले पनि जब कालो वनमा हुस्सु लाग्छ र हावा चल्छ, गाउँका आमाहरू आफ्ना छोराछोरीलाई पाखुरेको कथा सुनाउँछन्। हेर बाबु, हामीले प्रकृतिको सम्मान गर्यौं भने उसले हामीलाई पाखुरे जस्तै रक्षा गर्छ। तर यदि हामीले साहुले जस्तै घमण्ड गर्यौं भने प्रकृतिले हामीलाई त्यो भिरको टुप्पोमा पुर्याउँछ, जहाँबाट खस्नु बाहेक अर्को विकल्प हुँदैन। गाउँ अहिले शान्त छ। साहुको हवेली पुरानो भएको छ, तर त्यहाँ अब डर होइन, गाउँलेहरूको लागि आश्रय मिल्छ। कालो वन पहिले भन्दा अझै घना र हरियो भएको छ र भनिन्छ, पूर्णिमाको रातमा अझै पनि बाँदर लड्ने भिरको टुप्पोमा एउटा विशाल आकृति देखिन्छ, जसले गाउँलेलाई पहरा दिइरहेको हुन्छ। त्यो अरू कोही नभएर त्यही महान रक्षक पाखुरे बाँदर हो। समाप्त।